अब स्क्लेरोडर्मा, स्क्लेरो र डर्मा दुईटा मिलेर बनेको शब्द, छाला टाइट हुने होइन। अब यो एउटा अटोइम्युन रोग हो। अब अटोइम्युन रोग भनेको चाहिँ अब रोगसँग लड्ने प्रतिरक्षात्मक प्रणालीमा हुने गडबडीको कारणले हुने रोग भयो होइन। त्यसै गरेर अब यो रोग पनि एक खालको अब हामीले सामान्य भाषामा बिरामीलाई भन्दा चाहिँ अब भित्र अङ्गलाई असर गर्ने बाथ। अब यो स्क्लेरोडर्मा, स्क्लेरो छालामा मात्रै हुने समस्या होइन, यसले चाहिँ भित्र अङ्गलाई पनि असर गर्ने हुन्छ। सो भित्र अङ्गलाई असर गर्ने भएको हुनाले चाहिँ यसलाई हामीले स्क्लेरोडर्मा मात्रै नभनेर यसलाई हामीले सिस्टमिक स्क्लेरोसिस भनेर भन्छौँ। अब यो रोगको विभिन्न प्रकारहरू हुन्छ, जस्तै अब यो लोकलाइज्ड भनेर एउटा पर्टिकुलर एरियामा मात्रै आउने, जस्तै मर्फिया पनि हुन सक्यो भने सँगैसँगै जेनरलाइज्ड। अब जेनरलाइज्ड भनेको पनि अब यो चाहिँ कस्तो खालको छ, अब लिमिटेड क्युटेनियस सिस्टमिक स्क्लेरोसिस पो हो कि अथवा चाहिँ जेनरलाइज अथवा सरी डिफ्युज पो हो कि होइन। अब कहिलेकाहीँ छालालाई असर नै नभइकन आउने अवस्था पनि हुन्छ, सिस्टमिक स्क्लेरोसिस सिने स्क्लेरोडर्मा भनिन्छ। त्यही भएर यो स्क्लेरोडर्मा भन्ने टर्म भन्दा पनि हामीले चाहिँ सिस्टमिक स्क्लेरोसिस भनेर चाहिँ बुझौँ। सो यो चाहिँ प्राय विशेष गरी महिलालाई हुने रोग, अब पुरुषलाई पनि हुन्छ। प्रत्येक 4जना महिलालाई हुँदाखेरि चाहिँ एकजना पुरुषलाई भएको अवस्था भेटिन्छ। यसलाई हामीले प्योरली जेनेटिक रोग चाहिँ भन्न मिल्दैन, यो एउटा अटोइम्युन रोग हो। अटोइम्युन रोग कस्तो खालको रोग मैले भनिहालेँ, तर जेनेटिक फ्याक्टरको कारणले गर्दा यसको रिस्क चाहिँ बढ्ने भयो, रिस्क बढ्छ, तर प्योरली जेनेटिक रोग नै चाहिँ यो होइन, तर यसले चाहिँ रोग लाग्न सक्ने ससेप्टेबिलिटी चाहिँ बढाइदिने चाहिँ भयो। र विभिन्न अरू इन्भाइरोमेन्टल फ्याक्टर्सहरू हुन्छन्, जस्तै कतिपय चाहिँ भाइरल इन्फेक्सनहरू भयो, त्यसै गरेर सिलिकाको एक्सपोजरहरू भयो, यस्ता कारणहरूले चाहिँ यो रोग चाहिँ यसलाई चाहिँ अलिकति बढावा दिन चाहिँ सक्छ। अब यो विशेष गरी महिलालाई हुने रोग भयो र विशेष गरी त्यसमा पनि 35 देखि 64 वर्षको फिमेलहरूलाई विशेष गरी देखा पर्छ भनेर भनिन्छ। त्यो भन्दैमा अब मेलमा हुँदै नहुने होइन। अब अर्ली यसको लक्षणको कुरा गर्नुपर्दा कुनै पनि बाथरोगको प्रारम्भिक लक्षणमा चाहिँ आर्थराइटिस नै आउँछ, भनेको मतलब यसले जोर्नीलाई असर गर्न सक्छ। हातहरू खुट्टाहरू अलिकति पफी हुने, अलिकति सोलो सुन्निएको जस्तो हुने, अनि अब पानी चलाउँदा चिसो चलाउँदा औँलाको रङहरू निलो पहेँलो भएर जाने, कलर चेन्ज हुने, अत्याधिक मात्रामा थकाइ लाग्ने, थाक्ने, गल्ने, खोकी लाग्ने, श्वासा हुने, त्यसै गरेर छालाहरू बिस्तारै टाइट हुँदै जाने, विशेष गरी यो चाहिँ हातबाट सुरु हुन्छ। अनि त्यसपछि चाहिँ अब यो छालाहरू एकदमै साइनी अपिरियन्स भनिन्छ, अलिकति टल्केको जस्तो, किनभने त्यहाँ हेयर लसहरू पनि हुँदै जाने हुन्छ। अनि कतिजनालाई चाहिँ अब यो ग्यास्ट्राइटिसको समस्या, जस्तै अब यो हामीले एसिड रिफ्लक्स भनिन्छ, त्यस्ता खालका लक्षणहरू पनि देखा पर्ने हुन्छ। अब शरीरमा यो हुन्छ नि निला दाग धब्बाहरू पनि देखा पर्न पनि सक्छन्। त्यसै गरेर चाहिँ अरू भनेको चाहिँ अब कपाल झर्ने, त्यो बाहेक चाहिँ अब मेन चाहिँ यसको चाहिँ रेनट्स भनेको त्यही औला निलो पहेँलो भएर जाने र यो चाहिँ जोर्नीमा असर हुने नै हो। कुनै पनि रोग चाहिँ हामीले पत्ता लगाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ बिरामीको लक्षणलाई नै एकदमै ध्यानमा राख्छौँ होइन। जस्तै अब बिरामीले कस्तो खालको लक्षणहरू दिइराख्नु भएको छ, हामीले जाँच्दाखेरि के कस्तो फाइन्डिङ्सहरू भेट्छौँ र सँगैसँगै चाहिँ ब्लड टेस्ट र अब केही एक्सरेजहरूको आवश्यकता पर्ला, पिसाबको जाँचहरूको आवश्यकता पर्ला होइन। अब यो कुराहरू चाहिँ त्यही अनुसार हामी अगाडि बढ्छौँ। जस्तै अब लक्षण बिरामीले चाहिँ सिटिडी, कनेक्टिभ टिस्यु डिसअर्डर, भित्र अङ्गलाई असर गर्ने बाथको दिइराख्नु भएको छ भने यस्तो अवस्थामा चाहिँ अब हामीले सिटिडी भयो भने पनि कुन उहाँले दिएको लक्षण चाहिँ कुन चाहिँ सँग मिलिरहेको छ, एउटा चाहिँ त्यसलाई हामीले फोकस्ड हुने भयौँ होइन। जस्तै यसमा चाहिँ अब पहिलो नम्बरमा हामीले एएनए गर्छौँ। एएनएमा पनि एएनए बाई आइएफए भनेको एउटा स्ट्यान्डर्ड मेथड भयो। सो एएनए पोजिटिभ आइसकेपछि चाहिँ हामीले अर्को अटो एन्टिबडी प्यानलमा जान्छौँ। सो अटो एन्टिबडी प्यानलमा चाहिँ यसका केही स्पेसिफिक एन्टिबडिजहरू हुन्छ। अब हुन त यो अघि मैले जुन लिमिटेड भने, डिफ्युज भने, त्यही अनुसारको यसका एन्टिबडिजहरू फरक पर्न जान्छ। जस्तै अब लिमिटेड छ भने अब हामीले जस्तै एचसिएल 70 भयो, त्यसै गरेर एन्टी सेन्ट्रोमियर एन्टिबडिजहरू भयो, त्यसै गरेर आरएनए पोलिमेरिज 3 एन्टिबडिजहरू भयो, यस्ता खालका एन्टिबडिजहरू यसमा विशेष गरी कमन हुन्छ। यसका साथसाथै अरू अरू एन्टिबडिजहरू पनि हुन सक्छन् हुन चाहिँ। सो पहिलो नम्बर चाहिँ रोगलाई कन्फर्म गर्ने भनेको चाहिँ एन्टिबडिजबाट नै हो।
सँगैसँगै बिरामीको लक्षणहरूबाट नै हो। अनि यसको अलावा चाहिँ अब हामीलाई आवश्यकता पर्न सक्छ अब भित्र अङ्गलाई कता कता छोएको छ भनेर हेर्नको लागि छातीको एक्सरेको आवश्यकता पर्ला, त्यसै गरेर छातीको सिटी स्क्यानको आवश्यकता पर्ला, मुटुलाई छोएको छ कि छैन हेर्नको लागि हामीले इको गर्नुपर्ने आवश्यकता पर्ला। सो यो चाहिँ बिरामीले दिएको लक्षण अनुसार नै हामी फर्दर अगाडि बढ्छौँ। तर सुरुमा रोग पत्ता लगाउने बेलामा बनेको चाहिँ केही रगतका जाँचहरू जस्तै इन्फ्लामेटरी मार्कर सँगैसँगै चाहिँ एन्टिबडिज नै हो। मैले अघि पनि भनिहालेँ यो सिस्टमिक स्क्लेरोसिस अब स्क्लेरोडर्मा छालामा मात्रै सम्बन्धित हुने होइन, यसले भित्र अङ्गलाई पनि हान्छ। सो उपचारको कुरामा पहिलो नम्बर बिरामीको इनिसियल समस्या के छ त्यसलाई न्यूनीकरण गर्ने। जोर्नी दुखिरहेको छ, अब जोर्नीको लागि त्यही अनुसार हामीले आर्थराइटिसलाई म्यानेज गर्नु पर्यो होइन। सो हामीले पेन किलर दिने कि के दिने भन्ने कुरा आउँछ। अब भित्र अङ्गलाई असर गरेको छ भने यसको उपचार अलिकति भिन्नै तरिकाले जान्छ। जस्तै अब यसले विशेष गरी के गर्छ, छातीमा यसले लङ्सलाई असर गरेर यसले चाहिँ आइएलडी गराइदिन सक्ने, फोक्सोमा जाली पारिदिन सक्ने समस्या गराउँछ। सँगैसँगै यसले यदि मुटुलाई हान्यो भने यसले के गर्न सक्छ, मुटुको प्रेसरहरू बढाइदिन सक्ने गराउन सक्यो होइन। सो अब मुटुलाई हानेको छ, छातीलाई हानेको छ भने यसको उपचार अलिकति भिन्नै तरिकाले जान्छ। तर जोर्नीमा मात्रै सीमित छ, छालामा मात्रै सीमित छ भने यसको उपचार अलिकति भिन्नै तरिकाले गइरहेको हुन्छ। भनेको मतलब केही कन्भेन्सनल डिमार्ट्सहरू छन् जस्तै डिजिज मोडिफाइङ एन्टिरोमेटिक ड्रग्सहरू भनिन्छ, जस्तै मेथोट्रेक्सेट होइन। यस्ता खालका औषधिहरू चाहिँ जोर्नीमा मात्रै सीमित भएको अवस्थामा हामीले प्रयोग गर्छौँ भने भित्र अङ्गलाई छोइसकेको अवस्थामा अलिकति कडा औषधिहरू, इम्युनोसप्रेसिभ औषधिहरू जस्तै साइक्लोफोस्फामाइड भयो, त्यसै गरेर माइकोफेनोलेट मोफिटिलहरू भयो, यस्ता खालका औषधिहरू हामी प्रयोग गर्छौँ। भने अब जस्तै यसमा विशेष एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब स्टेरोइडको प्रयोग। सो स्टेरोइडको प्रयोग चाहिँ प्राय हामीले 20 mg भन्दा माथि हामी जान मिल्दैन अवस्था हेरेर, किनभने यो यसमा चाहिँ यसले किडनीलाई असर गर्न सक्ने र यसले चाहिँ स्क्लेरोडर्मा रिनल क्राइसिसहरू गराइदिन सक्ने अवस्था रहन्छ। त्यही भएर कुन औषधि दिन मिल्छ कुन औषधि दिन मिल्दैन भन्ने कुरा ध्यानमा राख्नुपर्छ। सँगैसँगै जस्तै अब रेनट्स छ, रेनट्स भनेको हातको खुट्टाको औँलाहरू निलो पहेँलो भएर जाने। सो यस्तो अवस्थामा चाहिँ हामीले रगत सञ्चालन गर्न मद्दत गर्ने केही औषधिहरू जस्तै टाडालाफिलहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। अब मुटुलाई असर गरिरहेको अवस्था छ भने अलिकति त्यही अनुसारको मुटुको प्रेसरहरू घटाउने औषधिहरू जस्तो कुन अङ्गलाई छोएको छ र कस्तो खालको जटिलता आइरहेको छ त्यही अनुसार हामीले ट्रिटमेन्ट मोडालिटी चेन्ज गर्छौँ। यो रोग चाहिँ अलिकति जटिल नै हुँदै जाने, जस्तै अब छालाहरू टाइट हुँदै जाने, छालाको टाइटनेस बढ्दै जाँदाखेरि हात खुट्टाहरू अब चलाउन अलिकति मुस्किल पर्ने, त्यो हुँदाखेरि डेली एक्टिभिटी गर्न गाह्रो हुन्छ। त्यसै गरेर क्याल्सिनोसिस भइदिएको छ, क्याल्सिनोसिस हुने भनेको अब क्याल्सियमको डिपोजिट क्युटेनियस लेभलमा, अब त्यो छालाको मुनि अब क्याल्सियम लेभल चाहिँ डिपोजिट भएर बस्दिने, त्यस्तो अवस्थामा पनि अलिकति दुखाइ बढेर जाने, दुखाइ हुने, डेली एक्टिभिटीहरू गर्न गाह्रो हुने हुनसक्छ। अब मांसपेशी नै छोएको छ भने उठ्न बस्न गाह्रो हुन सक्यो होइन, कपाल कोर्न, लुगा लगाउन, भर्याङ उक्लिन ओर्लिनै गाह्रो हुन सक्यो। अब कुन अङ्गलाई यसले छोएको छ त्यही अनुसार यसको जटिलता अनुसार यसले चाहिँ हाम्रो दैनिकीमा नै असर पार्ने हुन्छ। अब आर्थराइटिस मात्रै छ भने अलिकति डिफ्रेन्ट तरिकाको होला, अब छातीलाई छोएको छ, जाली पारेको छ, अब हामीले अलिकति कडाइ औषधि उपचार गर्नु परेको छ, श्वास बेसी बढ्ने भइरहेको छ भने अब अक्सिजन सप्लिमेन्ट पो घरमा बसिराख्नु पर्ने हो कि होइन। अब मुटुको प्रेसर एकदमै बढिरहेको छ भने पनि यसले गाह्रो नै गराउने भयो, हामीलाई बेड रिडन नै गराइदिने भयो। सो जटिलता चाहिँ यही अनुसारको आउँछ। यसरी नै यसले चाहिँ हाम्रो डेली एक्टिभिटीमा एकदमै असर पार्छ। पहिलो नम्बर त जहिले पनि चिसोबाट बस्नु पर्यो होइन। सो चिसो आउने बित्तिकै हामीले कतिपय बिरामीको चाहिँ के गर्छौँ भन्दा चाहिँ जाडो महिना ठ्याक्क सुरु हुने टाइममा हामीले केही औषधिहरू सुरु गर्छौँ, जस्तै जसको चाहिँ हातको खुट्टाको औँलाहरू रङ निलो पहेँलो भएर जान्छ, रेनट्स भएको हुन्छ, उहाँहरूले विशेष गरी जाडो महिनामा विशेष सावधानी अपनाउनु पर्छ। केही औषधिहरू प्रायर नै हामीले सुरु गर्छौँ, थ्रु आउट विन्टर राख्छौँ भने पछि समर लागेपछि बिस्तारै बन्द पनि गर्छौँ। सो एउटा त चिसोबाट बस्ने, त्यसको लागि पन्जा लगाइराख्ने हो कि होइन, अब हातलाई तातो राखिराख्नु पर्यो, हात खुट्टा शरीर पुरै भने सँगसँगै नियमित औषधिको सेवन। कतिजनाले के गर्नुहुन्छ भने औषधि चाहिँ खाँदा खाँदै बिचमा अब ठिक भइहाल्यो भनेर छोडिदिनुहुन्छ र छोड्ने बित्तिकै चाहिँ त्यसको असर देखिरहेको हुँदैन होइन। उहाँहरूलाई लाग्छ कि औषधि छोडे पनि राम्रो भएको, तर त्यसले कालान्तरमा गएर फेरि जटिल अवस्था पुर्याइ नै दिन्छ होइन। त्यही भएर नियमित औषधिको सेवन। अब अलिकति कडा औषधि नै खानुपर्ने बिरामीहरूले भ्याक्सिनेसनको कुराहरू आउँछ, भ्याक्सिनेसन लाउनै पर्ने अवस्था छ होइन? जस्तै अब फ्लूको भ्याक्सिनको कुराहरू आउँछ, निमोकोकल भनिन्छ होइन, अब इयरली लाउने फ्लू भ्याक्सिनहरू भयो, सो यो चाहिँ लाउनै पर्यो। सो यो सँगैसँगै चाहिँ अब खानपिन चाहिँ बार्नु परेन, नियमित अझ पोसिलो कुराहरू खानु पर्यो, औषधि कडा हुन्छ। अब केही व्यायामहरू सिकाएको बिरामीले नियमित व्यायामहरू गर्नु पर्यो। तर यसको अलावा चाहिँ मेन चाहिँ नियमित औषधि सेवन नै हो। अनि अर्को चाहिँ के छ भन्दा हामीले हरेक बाथको बिरामीमा चाहिँ सप्लिमेन्ट क्याल्सियम र भाइटामिन डीको सप्लिमेन्ट चाहिँ दिन्छौँ नै, त्यही भएर क्याल्सियम भाइटामिन डीको सप्लिमेन्ट चाहिँ लिन बिर्सिन हुँदैन। पहिलो नम्बर त हामीले लक्षण अलिअलि आफूमा देखा पर्यो भने सुरुमै डक्टरकोमा जाने र चेकअप गराइहाल्ने र रोग कन्फर्म गर्ने होइन। हामीले सुरुमै रोग कन्फर्म गर्न पायौँ र औषधि सुरु गर्न पायौँ भने योभन्दा ठुलो ब्लेसिङ केही पनि हुँदैन, किनभने जति जटिल हुँदै जान्छ त्यति नै औषधि कडा कडा हुँदै जान्छ, त्यति नै भित्र अङ्गलाई छुँदै जान्छ भने त्यही अनुसार चाहिँ ट्रिटमेन्ट महँगो पनि पर्दै जाने, त्यति इजिली अभाइलेबल पनि नहुने, किनभने नेपालमा विकट ठाउँहरू छन् जहाँ चाहिँ इजिली बाथरोग विशेषज्ञ भेटिनुहुन्न, त्यस्तो अवस्थामा बिरामीको डायग्नोसिस डिले भइरहेको अवस्था हुन्छ भनेपछि रोगको बारेमा बुझ्ने बित्तिकै डक्टरसँग परामर्श लिइहाल्नु पर्यो एक नम्बर। त्यसपछि वान्स रोग कन्फर्म भइसकेपछि ट्रिटमेन्ट सुरु गरिहाल्नु पर्यो। ट्रिटमेन्ट सुरु गर्दाखेरि बिचमा ठिक भयो भनेर छोड्ने काम गर्न भएन। चुरोटको सेवनले कुनै पनि बाथलाई बढावा दिन्छ, चुरोटको सेवन गर्नु भएन। चिसोले बाथ बढाउने भएको हुनाले जहिले पनि चिसोबाट बस्नै पर्छ। सँगैसँगै चाहिँ यो क्याल्सियम भाइटामिन डीको सप्लिमेन्टेसन, रेगुलर मेडिकेसनको कुरा, भ्याक्सिनेसनको कुराहरू जुन अघि मैले बताएँ त्यो कुरामा पनि हामीले विशेष ध्यान दिनै पर्छ।